र यताको हाम्रो के मान्यता छ भन्दाखेरि यसरी टक्क सर र बीचबाट जोत्दाखेरि यो छेउको र कुनाको यो लेयर त फर्किने र जसले गर्दाखेरि यो कान्ला अनि आली खन्नको लागि अत्यन्त सहज हुने छ भन्ने हाम्रो मान्यता। नमस्ते everyone, welcome back to my new blog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु, आरामै छु। आज अहिले चाहिँ म यो खेतबाट ब्लग सुरुवात गरिराखेको छु र देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो जोतिसकेको खेत है। बिहान हाम्रो खेत जोत्ने खेताला थियो र बिहानको बसाइमा धेरै नै लगभग आधा आधी नै खेत जोत्न बाँकी बसेको छ, देख्न सक्नुहुन्छ है। यति चाहिँ खेतहरू बाँकी छन्। अब म चाहिँ यो एक हल गोरु लिएर मैले चाहिँ एकछिन यसो खेत जोत्ने छु हैन। यो कुरा मैले यहाँहरू सामु व्यक्त गर्न चाहेँ। र हाम्रो टिपिकल है हाम्रो गाउँघरतिरको खेत जोत्ने तरिका हैन, खेत जोत्ने चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा यहाँहरूले अब यस भिडियोबाट बुझ्न सक्नुहुन्छ, यस भिडियोबाट चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ है। अब मैले यहाँ अहिले चाहिँ ट्याक्क लाएर यसमा आइपुगेको सकेको छ है हैन। तर म तलको चाहिँ गराबाट जोत्नेवाला छु, किनभने त्यहाँ तल अलि यहाँ माथिभन्दा केही शीतल होला भन्ने अपेक्षा छ। र अहिले चाहिँ फेरि यो घामले सताउने जस्तो एउटा लक्षण देखियो, देख्न सक्नुहुन्छ घाम अत्यन्त बढिसकेको अवस्था छ है। तर बिहानको समय भने अत्यन्त शीतल थियो है। यसरी चाहिँ शीतलमा बिहान हाम्रो मगर भाषामा चाहिँ ह्यामी भन्ने गर्छौँ हामीले। हाम्रो ह्यामीहरूले चाहिँ बिहान एकदमै शीतल रूपमा उहाँहरूले जोतिसक्नु भयो भने अब म मिमुरुङको पालो चाहिँ एकदमै घामले अत्याउने जस्तो सङ्केत देखिराखेको छु, देख्न सक्नुहुन्छ है। एकदम घाम बढिराखेको अवस्था छ। तैपनि म एउटा किसानको छोराको नाताले गर्दाखेरि यो घाम पानी सँग चाहिँ त्यति डराउने बानी छैन हैन। सानैदेखि यसरी नै खनजोत गरेरै हुर्केको व्यक्ति म, त्यो भएको कारणले गर्दाखेरि म अब को क्रममा भने यो हलो तल लिएर जान्छु हैन, गोरुलाई माथि ल्याउँछु अनि जोत्ने काम सुरु गर्छु है त। यहाँले पनि यस भिडियोमा हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु है त। र उता मेरो श्रीमतीजी हुनुहुन्छ, उता आमा हुनुहुन्छ है, उता माथितिर बुबा पनि हुनुहुन्छ। हामी चारजना यतै खेततिर नै छौँ अहिले भन्दै अब भने म कति पनि ढिला नगरिकन यो जोत्ने कार्य सुरुवात गर्न गइराखेको छु, हेर्नु होला है त। फाइनली साथीहरू अहिले जोत्न सुरुवात गरिसकेको छु। हाम्रो यो भेगतिर चाहिँ यसरी बिचबाट जोत्ने गरिन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु है त। बस।
आमा, कतिको सजिलो होला,
ल देख्न सक्नुहुन्छ।
सजिलो छ क्या। घामले पो पोल्न थाल्यो त। अच्छा,
यो तरिकाबाट जोत्ने गरिन्छ, देख्न सक्नुहुन्छ। र अहिले स्पेसल thanks भन्न चाहन्छु मेरो श्रीमतीज्यूलाई। उहाँले चाहिँ यो भिडियो ग्राफरको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। डिस्टर्ब गर्यो।
My God.
यसरी जोत्ने गरिन्छ है गाइज
हाम्रोतिर।
हाम्रोतिर।
शीतल छ र हानिराखेको छ।
बस बस बस। के भन्नुहुन्छ हजुर?
घामले पोल्यो कि
अहिले चाहिँ क्यामेराम्यानलाई घामले पोलेको अवस्था छ।
जोड्ने मान्छेलाई चाहिँ पोले के हो खै, जोड्ने हर्लीलाई। फर्काइदिएको छ। जम्मै दिएको भेट्ले छ त्यसलाई त, झ्याउको जम्मै दिएको भेट्ले छ।
हामी त कहिले होला नि, कहिले होला सकिने।
र हाम्रोतिर यो जो मैले यहाँ जोतिराखेको छु यो तरिका यहाँहरूलाई कस्तो लाग्यो राय प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु। र यताको हाम्रो के मान्यता छ भन्दाखेरि यसरी टक्क सर र बिचबाट जोत्दाखेरि यो छेउको र कुनाको यो लेयर त फर्किने र जसले गर्दाखेरि यो कान्ला अनि आली खन्नको लागि अत्यन्त सहज हुने छ भन्ने हाम्रो मान्यता रहेको कारणले गर्दाखेरि हाम्रो यताको गाउँठाउँतिर चाहिँ अगाडिबाट नै यसरी जोत्ने गरिन्छ। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है साथीहरू।
ओके, दुई खोली डोभानमा दाइले माछा खोज्दै हुनुहुन्छ। शीतल आछ कि यता। लो गाइस, यता हुनुहुन्छ सुपर स्टार मिस्टर ताराजी। मलाई उठेर भिडियो गरिदिनु अरे। शीतल शीतल तापेको हो कि म त शीतल हावा खाएर बसेको हो कि हजुर। सोए ए के भयो तल।
गाइस, यसरी मैले फाइनल्ली एउटा कोले जोत्न सकाइसकेको छु। देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ अत्यन्त यो छेउ र यो कुनाको चाहिँ यो भाग यस्तरी स्याट्ट परेर यता फर्केको हुन्छ, जसले गर्दाखेरि हाम्रो यो बारी, हाम्रो यो खेतको आली अनि यो कुनाको कान्ला खन्न चाहिँ अत्यन्त सहज हुने गर्दछ है त। देख्न सक्नुहुन्छ। अब म एकछिन विश्राम गर्छु।
यतिन्जेलसम्म धैर्यताका साथ भिडियो निर्माण कार्यलाई सहजीकरण गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरी श्रीमतीज्यूलाई धेरै धेरै धन्यवाद छ। आज चाहिँ उहाँ विशेष कारणवश भिडियो सामग्रीमा नआउने भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको क्रममा भने म चाहिँ यस्तो तरिकाबाट है जोतिराखेको छु। अहिले चाहिँ यस्तो शीतलको अवस्था छ। दिउँसोभरि चाहिँ अत्यन्त गर्मी भयो र यता देख्न सक्नुहुन्छ मैले जोतेका कोल्याहरू,
गरा।
गराहरू। अनि मैले आज चाहिँ यति सकाउँछु। उता दुईवटा सुर्का छ, यति सकाउने मेरो जमर्को छ। भन्दै अहिलेको लागि यति नै बिदा चाहन्छु। धन्यवाद, बाई बाई, सी you.